हेलो एन्ड नमस्ते साथीहरू, आजको यस भिडियोमा एनटिसीको रिचार्ज कार्ड किनेर हामीले स्क्र्याच गर्ने क्रममा कुनै बेला पिन नम्बर मेटिन सक्छ, त्यो अवस्थामा कसरी पिन नम्बर थाहा पाउने भन्ने बारेमा बताउनेछु। त्यसैले साथीहरू आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई दुईवटा तरिकाबाट बताउनेछु। एउटा हो यदि तपाईँसँग इन्टरनेटको पहुँच छ भने इन्टरनेटबाट कसरी रिचार्ज गर्ने भन्ने बारेमा बताउनेछु र अर्को चाहिँ यदि इन्टरनेट नभएको बेला अफलाइनबाट कसरी पिन नम्बर थाहा पाउने र रिचार्ज गर्ने भन्ने बारेमा बताउनेछु। त्यसैले साथीहरू आजको भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै भिडियो पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको ब्राउजरलाई ओपन गर्नुहोला। म क्रोम ब्राउजरलाई ओपन गर्दैछु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि साथीहरू यहाँ सर्च गर्नुहोला एनटिसी रिचार्ज कार्ड रिकभरी भनेर देख्न सक्नुहुन्छ स्क्रिनमा। त्यसलाई टाइप गरेर सर्च गरिदिनु होला। अनि त्यसपछि स्क्रिनको सबैभन्दा टपमा देख्न सक्नुहुन्छ pin recovery of NT recharge card भनेको छ, नेपाल टेलिकम भनेको छ। यो अफिसियल वेबसाइट हो साथीहरू एनटिसीको। यसमा क्लिक गरेर ओपन गरिदिनु होला। ओपन गरिसकेपछि यहाँ सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ सर्भिस नम्बर भनेको छ साथीहरू। यो सर्भिस नम्बर भनेको साथीहरू यो तपाईँको आफ्नो मोबाइल नम्बर हो। आफ्नो मोबाइल नम्बर राखिदिनु होला यहाँ नजिक, यसरी राखिदिनु होला। त्यसपछि साथीहरू स्क्रोल डाउन गर्नु र थोरै सिरियल नम्बर भनेको छ, अलिकति डाउन गरिसकेपछि देख्न सक्नुहुन्छ सिरियल नम्बर भनेको छ साथीहरू। यो चाहिँ सिरियल नम्बर चाहिँ तपाईँको रिचार्ज कार्डमा हुन्छ, त्यो पछाडि त्यो टाइप गरिदिनु होला। जस्तै म स्क्रिनमा पनि देखिरहनु भएको छ त्यस्तै टाइप गरिदिनु होला। सिरियल नम्बर टाइप गरिसकेपछि साथीहरू यहाँनिर पिनकोड भनेको छ। पिनकोडमा चाहिँ यो स्क्रिनमा देखिरहनु भएको जस्तै टाइप गर्नु होला। यदि जुन मेटेको छ त्यो मेटेकोमा चाहिँ स्टार टाइप गरिदिनु होला, जस्तै 87574। अनि जुन मेटिएको छ, सरी फेरि म टाइप गर्दैछु, टाइप मिस्टेक भएछ, 84, जुन मेटेको ठाउँमा चाहिँ स्टार टाइप गरिदिनु होला। त्यसपछि टाइप गरिदिनु होला यसरी, त्यसपछि स्टार गरिदिनु होला, फेरि स्टार गरिदिनु होला। यसरी साथीहरू जुन जुन नम्बर देखिँदैन त्यो साथीहरूमा त्यो नदेखेको अथवा थाहा नभएको चाहिँ त्यस चाहिँ स्टार गरिदिनु होला। त्यसपछि क्याप्चा भनेको छ साथीहरू, यहाँ क्याप्चा चाहिँ यहाँ स्क्रिनको सबैभन्दा लास्टमा देखिरहनु भएको छ। यो क्याप्चा चाहिँ जे जस्तो छ त्यही टाइप गरिदिनु होला। जस्तै आरटी छ यहाँ नजिक स्मल लेटरमा छ साथीहरू, त्यही स्मल लेटरमै टाइप गरिदिनु होला। यसरी टाइप गरिसकेपछि स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ भेरिफाई भनेर देख्न सक्नुहुन्छ साथीहरू। यो भेरिफाई भन्ने अप्सनमा क्लिक गरिदिनु होला। गरिसकेपछि साथीहरू यो तपाईँको मोबाइलमा रिचार्ज हुन्छ साथीहरू। एनटिसीले केही छिनमै तपाईँको प्रोभाइड गर्नेछ र तपाईँको रिचार्ज हुनेछ साथीहरू। यसरी तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ भने अर्को भने साथीहरू एनटिसीको हेल्पलाइनमा कल गरेर पनि गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ 1498मा कल गर्न सक्नुहुनेछ साथीहरू। सिडिएमएबाट गर्दै हुनुहुन्छ भने 191मा कल गर्नुपर्ने हुन्छ भने तपाईँको जिएसएम हो भने चाहिँ 1498मा कल गरेर तपाईँले आफ्नो सिरियल नम्बरहरू प्रोभाइड गरेर साथीहरू त्यसरी पनि तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक गरी साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि कुनै पनि कमेन्टहरू छन् भने साथीहरू कमेन्टमा केही लेखिदिनु होला, कुनै जिज्ञासाहरू छ भने। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।